रञ्जित रेको र चाहिँ मतलब के भने बालेनको चाहिँ नि अति निकटतम सम्बन्ध भएको कुरा मैले पनि थाहा पाएँ। अब र रञ्जित रेले धेरैचोटि मतलब के भने बालेनको बारेमा बोले पनि छन्। अब रञ्जितलाई पनि कसैले बोल्न लगायो। जतिखेर रञ्जित रे नेपालमा ऊ थिए, के अरे राजदूत थिए, त्यतिखेर बालेनको केही थिएन र बालेन क्रेज मतलब ऊ चाहिँ त्यो कलाकार भएर ऱ्याप मात्र हानेर बस्थे। सायद मलाई लाग्छ रञ्जितले भेट्न नि भ्याइरहेन। म यद्यपि रञ्जितसँग मेरो धेरैचोटि भेट भयो है, अब मेरो राम्रो छ सम्बन्ध उसको है।
ए रञ्जित रहेछ।
त रञ्जित रेलाई कसरी बोलिरहेका छन् उनले वर्ष दिन जति भयो बालेनको बारेमा बोलेको होइन, इन्टरभ्यू दिँदाखेरि एक दुईचोटि बोलिसके, त उसलाई पनि कतैबाट निर्देशन आएको जस्तो लाग्छ मलाई। रञ्जित रे पुरानो चाहिँ नि मतलब के भने नेपाली के इन्दिरा काङ्ग्रेसको मान्छे हो।
इन्दिरा काङ्ग्रेसको होइन, सिआइएतर्फ अलि बढी ढल्केको मान्छे हो। त्यही भएर अहिले मोदीहरूले मन पराउँदैनन् होइन, भाजपाले मन पराउँदैन, उनलाई अहिले काहीँ कतै राखेको छैन।
हो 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 राखेको छैन। तर उनले आँखा चिम्लेर चाहिँ मतलब के भने यो बालेनको समर्थन गरेका छन्। मैले एकचोटि टेलिफोन गरेर तिनलाई सोधौँ जस्तो लागेको छ। उनी मलाई भनेको थियो म आउँछु, काठमाडौँ आउँछु, तपाईँलाई भेट्छु पनि भनेको थिएँ।
एकचोटि सोध्नु नि टेलिफोन गरेर के रहेछ।
म सोध्छु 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 किन मसँग राम्रै सम्बन्ध छ उनको, र काठमाडौँ आउँदा म भेट्छु पनि भनेको थिएँ मलाई होइन। फेरि म पनि अब इन्डिया जाँदाखेरि डाइरेक्ट यता तपाईँको दिल्ली नपसिकन यता दक्षिण भारततिर धेरै हिँडेँ, मैले भेटेको छैन। अब उनीहरूको आन्तरिक कुरो मलाई नबताउलान् अथवा बताउलान्, जे भए तापनि रञ्जित रेले उहाँ राजदूत हुँदाखेरि यिनलाई चिनेको पनि थिएनन्, थाहा पनि थिएन। तर पछि गएर चाहिँ मतलब के भने यिनले रञ्जित रेले धेरैचोटि उसको तारिफ गरेका छन् इन्टरभ्यूमा।
भारतीयहरू छेर्न थालिसके मिडियामा हेर्नुहोस् न, पुरै थुर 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 सिआइएले यस्तो गर्यो, सिआइएले उस्तो गर्यो भनेर बोल्न थालिरहेछन्। बालेन एउटा बालेन शाहसँग भारतीयहरू कसरी डराएका हेर्नुहोस् त।
होइन, बालेन शाहको पछाडि को छ त? त्यो भारत पनि तर्साउनु पर्ने, ल बताउनुहोस् मलाई, छ त्यस्तो कोही?
नेपाली जनता छन्, 2/3 नेपाली जनता छन्।
कहाँ छन् नेपाली जनता? 5 मिनटभित्र छोडिदिन्छन् बालेनलाई। नेपाली जनता त्यस्ता छन् होइन।
राम्रो काम गर्यो त छोड्दैन नि सर।
हिजो चाहिँ तपाईँको नेपाली जनताले उसलाई ल्याएको होइन, काङ्ग्रेस र कम्युनिस्टलाई 47 सालमा, 48 सालमा। यही नेपाली जनताले चाहिँ 64 सालमा चाहिँ नि उसलाई ल्याएको होइन, प्रचण्डलाई ल्याएको होइन।
माओवादीलाई
यही नेपाली जनताले चाहिँ तपाईँको चाहिँ मधेसका चाहिँ साथीहरूलाई चाहिँ स्थापित गरे होइन। हरेक मिनिस्ट्रीमा चाहिँ उनीहरूका चाहिँ 4वटा 5वटा 6वटा मान्छे पर्थे, उप प्रधानमन्त्री हरेकचोटि हुने। अहिले कहाँ गयो खै? एसपिपी चाहिँ नि पहिले नै यिनीहरूले चाहिँ नि अनुमोदन गरिसकेको कुरा अहिले बाहिर आइरहेछ है। 79 सालमा हुन अनुमोदन मतलब स्टार्ट गरेको भनौँ न, यिनीहरूले कुराकानी गरेको स्टार्ट गरेको चाहिँ कुरा बाहिर आइरहेको छ।
कहाँ अनुमोदन गर्नु नि,
त्यस कारणले
स्टार्ट गरेकै छैन। कुनै पनि सरकारले त्यसको रिटर्न अथोरिटी दिएको आजसम्म पनि तपाईँको लिखित दस्तावेज भेटिएको छैन।
त्यो त 79 सालमा भएको भन्ने कुरा यिनीहरूले भनिरहेका छन्, अहिले आजभोलि मैले सुनिरहेको छु है। तर गभर्मेन्टले पूर्ण रूपले चाहिँ त्यसलाई चाहिँ नि मतलब के भने इन्डोर्स गरेको छैन, एग्रिमेन्ट गरेको छैन। तर एग्रिमेन्ट चाहिँ गराउने पक्षमा अहिले अमेरिकन छ। 1950 को सन्धि न लाग्छ न लागू भएको छ। तपाईँलाई 1950 सन्धिको बारेमा केही थाहा नै छैन, अनि फेरि लामो कुरा नगर्नुहोस् न मलाई।
तर त्यो क्यान्सल गर्न चाह्यो भने एकपक्षीय रूपमा गर्न सकिन्छ भनेको छ कि।
होइन, 1950 को सन्धि मात्र सन्धि भयो मोहन शमशेर र चाहिँ भारत सरकारको चाहिँ बिचमा है, त्यसले कामै गरेको छैन।
महाकाली सन्धिले पनि गरेको छैन नि काम।
होइन, त्यसले कामै गरेको, महाकाली सन्धिले बरु काम गरिरहेको छ, त्यसले काम गरेको छैन र गरेको पनि छैन, गर्न नि गर्दैन। किनभने त्यो सन्धि तर्साउने सन्धि हो कि भारतले नेपाललाई तर्साउने सन्धि। त्यो तर्साउनु पनि तर्सायो, प्रजातन्त्र ल्याउने सिद्धि आयो, मोहन शमशेरलाई फाल्यो होइन। त्यसपछि चाहिँ मतलब के अब यही चाहिँ त्यो सन्धि अन्तर्गत गर्ने हो भने एउटा बन्दुक किन्न पनि मतलब भारतसँग स्वीकृति लिनुपर्छ।
युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ भरत सर?
ठीक छु।
अब नतिजा त पुरै आइसक्यो होइन, 2 सिट
चैत्र 1 गते हो आज, 82 सालको
चैत्र 1 गते
भयो त है।
शपथ लिने दिन पनि आउला,
अब 83 पनि आउनु लाग्यो।
शपथ लिने दिन पनि आउला
मतलब 81मै हुन्छ शपथहरू, जसको भए पनि।
82मा। जसको भए पनि भन्नाले
जसको भए पनि मतलब शपथ चाहिँ मतलब के भने 81मै हुन्छ चैत्र।
बालेनको भन्नु न, कहाँ जसको भए पनि हुन्छ र।
अब त्यो त अब भविष्य म अहिले केही बताउन सक्ने अवस्था छैन।
बालेनको नाममा आएको भोट होइन र, बालेनको अनुहार हेरेर दिएको भोट होइन र।
होइन, त्यो त अब भोट त बालेनको नाउँमा आयो, रासोपाको नाउँमा आयो, एउटा नयाँ कीर्तिमान कायम गर्यो यसपालिको चाहिँ चुनावले। त्यो चाहिँ के त मैले त भन्छु यिनीहरूको नाउँमा आउनुभन्दा वितृष्णा आएको भनेको मतलब गएका सत्तारूढ व्यक्तिहरू, पुराना सत्तारूढ व्यक्तिहरू र पुराना दलका नेताहरू र पुराना क्रियाकलापहरूको विरुद्धमा आएको मुद्दा हो यो। यिनले
तर जे भए पनि बालनको अनुहार हेरेर आएको हो, राष्ट्रपाल आएको चाहिँ।
अब त्यो त रासोपालेमा आयो अथवा बालेन आयो, घन्टा आयो, घन्टी आयो, जे आयो आयो आयो। तपाईँले देख्नु, मैले देखेँ होइन, मैले पत्याएँ। धाँधली भएको छैन भन्ने कुरा म अत्यन्त विश्वस्त छु। हुनलाई त मान्छेले धेरै भनिसके धाँधली छ, के के छ, के के छ भनेर, त्यो पनि छैन कि एक ठाउँ
तब तपाईँ आफै तपाईँ जानु भएन है मत हाल्नु?
म त निर्वाचन मतै हाल्दिनँ, किन 72को संविधानले देशलाई खोक्रो बनाएको र 72को संविधानले देश समाप्त गर्छ भन्ने कुरामा म विश्वस्त छु।
हाल्नु भएन है?
त्यस कारणले अब
किन समाप्त चाहिँ किन गर्छ 72 संविधानले? अब त बालेन शाह आइसके, दुई तिहाईले आइसके, यो संविधान अन्तर्गत कसैको पनि बहुमत आउँदैन भन्ने त तपाईँहरू नै हो।
होइन,
बहुमत होइन, दुई तिहाई, दुई सिट कम दुई तिहाई ल्याइदिए,
तपाईँहरू नभन्नुहोस् न, सुन्नुहोस् न, अहिले पनि बहुमत आएको देखिए तापनि त्यति क्लियर र क्लिन चाहिँ नि मतलब के भने तपाईँको अझ देखिया छैन कि अब काम क्रियाकलाप हेर्नुपर्छ।
जनताले मत त क्लियरली हालिसके त, चुपचाप घन्टी छाप
त्यो त हाल्यो, त्यो आउनै नसक्ने कुरा आयो, त्यो त मैले बताइसकेँ नि।
कसरी आयो त?
कुनै हालतले पनि
यही संविधान अन्तर्गत आयो।
सबै आयो, त्यो त आयो त, त्यो त यहाँ छ नि प्ले गर्ने होइन,
संविधानलाई दोष कहाँ दिने त ल भन्नु त? सबले यो संविधानलाई दोष आउँथ्यो त। दुई तिहाई आउँदो रहेछ यो संविधान अन्तर्गत।
आयो त्यो देखाइन्छ। अब कति दिन टिक्छ हेरौँ न, त्यो छ गाह्रो।
5 वर्ष लेखेर सहमति गरेको छ, 5 वर्ष बालेन शाह प्रधानमन्त्री, नन स्टप, शक्तिशाली प्रधानमन्त्री हो, इतिहास कायम गर्दैछन्। बालेन भनेको इतिहास बनाउन आएका मान्छे रहेछन् नि त।
ठिक छ त, त्यो आएछ त राम्रो हो नि, त्यो त नेपाल बनाइदियोस् न, इतिहास बनाउने होइन। नेपाल नेपाली जनतालाई सुख दियोस्, नेपाल बनाइदियोस्, नेपालको गरिमा इज्जतलाई विश्वव्यापी रूपमा मतलब के भने माथि पुर्याइदियोस्। हिजोको नेपाल जस्तो इज्जतदार थियो त्यस्तै नेपाल पुर्याइदियोस्,
आज हेर्नुहोस् न, सिएनएन, बिबिसी, रिउटर्स सबैले लेखिरहेछन् त, सबैले बालेन शाह ऱ्यापर टर्न्ड पोलिटिसियन भनेर लेखिरहेछन्, ऱ्यापर टर्न्ड पिएम भनेर लेखिरहेछन्।
लेखेको छ नि। होइन ठिक छ, आफ्नो विचार व्यक्त गर्ने हो। अब कुनैले यसरी एउटा किसिमबाट गर्छ, अर्कोले अर्को किसिमबाट गर्छ, जे भए तापनि यो नतिजालाई मैले पनि अस्वीकार चाहिँ गरिनँ, मैले स्वीकार गरिसकेँ।
ठिक छ, कसैसँग हिम्मत छ होला एउटा पालिकाको मेयर उठेको जित्या मान्छेले देशको प्रधानमन्त्री एकैचोटिमा फड्को मार्ने आजसम्म इतिहासमा कोही छ होला त?
त्यो त मैले अघि नै भने नि, यसको चाहिँ पछाडि बालेन भन्नुभन्दा पुराना चाहिँ नि मतलब सत्तारूढ व्यक्तिहरूको चाहिँ नि विरुद्धमा आएको मत हो कि यो। जसरी अहिले तपाईँको चाहिँ नि मधेसमा मधेसवादी सबै दलहरू एकैचोटि सुपआउट भयो नि, सरी
मधेसका मसिया त चैट भए।
चाइट भयो। हेर्नुहोस् त, 35 वर्षदेखि चाहिँ मतलब छापा मारेर बसेका उपेन्द्रजी कहाँ गए? उनी त किङ मेकर अझ उपेन्द्रजी त, उनले राजेन्द्र महतो त होइन, उपेन्द्रजी चाहिँ त किङ मेकरै हो नि।
राजेन्द्र महतो महन्त
उसले उप प्रधानमन्त्री बनायो, उसले चाहेको मन्त्री बनायो, आफै उप प्रधानमन्त्री भयो, परराष्ट्र मन्त्री भयो। सानो कुरा हो, साधारण एउटा स्कुलको टिचर हो पनि। क्लब खोल्दा चाहिँ त क्लब खोल्यो उसले, होइन?
क्लब,
क्लब त हो नि तपाईँको, पहिले पार्टी होइन नि त, उसको फोरम भने के क्लब होइन?
ए फ्यान क्लब जस्तै।
सुरुमा फोरम खोल्या त हो नि उसले।
त्यही त, रवि लामिछानेको नि पार्टी सुरुमा त फ्यान क्लब मात्रै थियो, तर बालेन शाह आइसके पछाडि पार्टी भएन, राष्ट्रिय पार्टी, दुई तिहाईको पार्टी,
त्यो पोलिटिक्समा हुन्छ हेर्नु, समयले ल्याउने कुरा हो। अब हरेक कुरा मतलब गणित जस्तो 2 by 2 2 + 2 4 हुन्छ भन्ने जरुरी छैन, पोलिटिक्स हो होइन। 2 + 2 5 पनि हुनसक्छ, 6 पनि हुनसक्छ, 8 पनि हुनसक्छ, समयले गराउने कुरा।
22 पनि हुनसक्छ।
22 त हुँदै हो नि।
1 + 1 हेर्नु न, यहाँ दुई तिहाई भयो।
त्यसैले यसलाई चाहिँ तपाईँको त्यही किसिमबाट स्वीकार्नुपर्छ क्या समयलाई।
तर अब बालेन शाह प्रधानमन्त्री भए पछाडि नि सर, केपी ओलीले कागजमा ल्याएको नक्सा छ नि, उनले अब भूगोल फिर्ता ल्याउँछन् भन्ने सुन्दैछु म। काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उनले ग्रेटर नेपालको नक्सा राखेर भारतलाई जसरी उनले ड्यासिङ दिएका थिए नि होइन, अब उनले लिपुलेख, लिम्पियाधुरा र कालापानी चाहिँ तपाईँको भूगोलै फिर्ता ल्याउँछन्। स्मरण रहोस्, उनले तपाईँ केपी ओलीको यो के भ्रमण, चीन भ्रमणको ताका चाहिँ मोदी चीन भ्रमण कि यता के भ्रमण हुँदाखेरि मोदीसँग लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरा उठाउन नबिर्सिनुहोस् होला है सम्माननीय प्रधानमन्त्रीज्यू भनेर स्ट्याटस लेखेका थिए। अब त्यस्तो मान्छे प्रधानमन्त्री बने पछाडि त सर हाम्रो गुमेको भूभाग त फिर्ता आउने भयो। म त धेरै खुसी छु।
होइन त्यो गऱ्यो भने धेरै राम्रो नि, धेरै राम्रो। त्यो त मतलब के भने अब जसले राम्रो काम गर्छ त्यसको लागि त हामीले एप्रिसिएट गर्नुपर्छ।
एउटा दुई तिहाईको सरकारले कागजको नक्सा ल्यायो, अर्को झन्डै दुई तिहाईको सरकारले अब भूगोल फिर्ता ल्याउँछ सर। हेर्नुहोस् त कति खुसीको कुरा,
होइन, भूगोल त हाम्रै हो नि वास्तवमा। अहिले
फिर्ता ल्याउँछ नि त, भारतीय सेनाको कब्जाबाट अब फिर्ता ल्याउँछ नि,
हो, भारतीय सेनाको कब्जाबाट त फिर्ता ल्याउने होइन, त्यसको चाहिँ नि म्यानेज मात्रै गर्दै पनि पुग्छ व्यवस्थापन के। जमिन नेपालकै हो होइन, केही वर्षको लागि हामी सञ्चालन गर्छौँ भनेर समय तोकेर चाहिँ उनीहरूले सञ्चालन गर्दा पनि हाम्रै हो कि, त्यसरी पनि हुन्छ। त्यसको सट्टामा हामीलाई चाहिँ नि केही मतलब अर्को चिज दिने, हेल्प गर्ने, जस्तो लिजमा जस्तो लिने, त्यो पनि हाम्रै हुन्छ नि। त्यस कारणले
एक्नोलेज हुनु पऱ्यो त्यो भूमि हाम्रो हो भनेर।
हाम्रो एक्नोलेज के हुनु पऱ्यो भने हाम्रै हो है भन्ने कुरा सबैलाई जानकारी हुनु पऱ्यो।
तर बालेन शाहले त्यो निर्णय गर्ने बित्तिकै हेर्नुहोस् त भारत कसरी दच्किन्छ होला, कसरी हच्किन्छ होला। भारत त होइन तपाईँको थुरथुर थुरथुर कामिरह होला अहिले बालेन शाह प्रधानमन्त्री बन्ने भइसके पछाडि।
थुरथुर त के काम थियो, भारतले एक झड्का दियो भने फेरि कहाँ पुर्याइदिन्छ त्यो त बताउनै सकिन्न।
है तेरिका त्यो।
अहिले भारतले झड्का दियो त हो नि केपीलाई।
अनि भारतलाई ड्यासिङ दिए होइन तपाईँको बालेन शाहले फिल्म रोक्दै होइन, भारतीय फिल्म तपाईँ कसैले रोक्न नसक्ने भारतीय फिल्म चाहिँ काठमाडौँका हलमा लाउन रोक्दै होइन।
केपीले अब रोकोस् न त, ताकत छ अब। त्यतिखेर त गफ हो नि उसको त।
त्यति बेला मेयर थियो उनको,
मेयर थिए, उसको कुरा सुन्दैन थियो, उसको कुरा त्यही सतहमा सिद्धिन्थ्यो। अब उसले बोलिसकेपछि त्यसको इस्यु रहन्छ कि, त्यसको माने रहन्छ। अहिले बोलोस् त, अहिले बोलोस् न, हेरौँ न म पनि।
अब शपथ खाएपछि बोल्छन् नि, अहिले त किन बोल्नु, अहिले बोल्नलाई त हर्क साम्पाङ हो र भने
होइन, यति होइन, भोलि चाहिँ नि मतलब त्यो भारतले जे बोल्यो त्यही बोल्छ यो मान्छेले।
कसले?
यो अब आउने मतलब के भने प्राइम मिनिस्टर भन्नुहोस् न।
भारतीयहरू छेर्न थालिसके मिडियामा हेर्नुहोस् न, पुरै थुरथुर थुरथुर सिआइएले यस्तो गर्यो, सिआइएले उस्तो गर्यो भनेर बोल्न थालिरहेछन्। बालेन एउटा बालेन शाहसँग भारतीयहरू कसरी डराएका हेर्नुहोस् त।
होइन, बालेन शाहको पछाडि को छ त? त्यो भारत पनि तर्साउनु पर्ने, ल बताउनुहोस् मलाई, छ त्यस्तो कोही?
नेपाली जनता छन्, दुई तिहाई नेपाली जनता छन्।
कहाँ छन् नेपाली जनता? 5 मिनटभित्र छोडिदिन्छन् बालेनलाई। नेपाली जनता यस्ता छन् होइन।
राम्रो काम गरेर त छोड्दैन नि सर
हिजो चाहिँ तपाईँको नेपाली जनताले उसलाई ल्याएको होइन, काङ्ग्रेस र कम्युनिस्टलाई 47 सालमा, 48 सालमा। यही नेपाली जनताले चाहिँ 64 सालमा चाहिँ नि उसलाई ल्याएको होइन, प्रचण्डलाई ल्याएको होइन।
माओवादीलाई।
यही नेपाली जनताले चाहिँ तपाईँको चाहिँ मधेसका चाहिँ साथीहरूलाई चाहिँ स्थापित गरे होइन। हरेक मिनिस्ट्रीमा चाहिँ उनीहरूका चाहिँ 4वटा 5वटा 6वटा मान्छे पर्थे, उप प्रधानमन्त्री हरेकचोटि हुने। अहिले कहाँ गए खै, बताउन सकिन्न कि?
होइन, जनताको सेन्टिमेन्ट, जनताले तपाईँको हर पटक मानिसहरूलाई मौका दिएका छन् क्या, यो मान्नुहोस् न।
अब सुन्नुहोस् न, अब यहाँ सबभन्दा ठुलो कुरो अलिकति मतलब के भनेदेखि भारतको खिलाफमा कोही पनि बोल्यो भने भारतको चाहिँ नि मतलब सबभन्दा ठुलो कुरो ओपन बोर्डर भएको हुनाले तपाईँको चाहिँ नि बन्द गरिदिन्छ, जे पनि बन्द गर्न सक्छ, आवजावत बन्द गर्न सक्छ, सामान बन्द गर्न सक्छ।
होइन, केपी ओलीले डटेर लडे सर, अब के उसले बालेनले लड्दैन होला? हाम्रो भूगोल त बालेनले पक्का फिर्ता ल्याउँछन् कि सर।
मतलब म अब त्यो होइन, आओस् विश्वास गरौँ तपाईँले भने जस्तो, तर भारतसँग चाहिँ नि गाह्रो छ, भारतसँग चाहिँ सेखे खोज्नु अति गाह्रो छ। हेर्नुहोस्, त्यही भारतसँग उसले केपीले हात मिलाएको भए, यो चुचे नक्सा ननिकालेको भए, नोटमा चाहिँ नि चुचे नक्सा नछापेको भए यति चाँडो बिजोग हुँदैन थियो। कन्तो बिजोग हो नि त अहिले तपाईँको केपीको।
चुनाव हारेको झट्का एकातिर छ, फेरि उता पितृशोक पनि पऱ्यो, हेर्नुहोस् त बिचरा।
हिजोसम्म शोकले त उनलाई के फरक पार्दैन थियो, के पारेछ र होइन।
किन बुवा मर्दाखेरि चाहिँ शोक हुँदैन त?
अब बुवा मर्दाखेरि उनलाई त्यो बुवासँग मतलब पनि थिएन नि, उनी बुवासँग बसेको मान्छे नि होइन। अब बुवा
त्यही पनि आत्मीयता हुँदैन त भने सर, त्यो एट्याचमेन्ट हुँदैन त, जे पनि बाउ हो नि।
एट्याचमेन्ट भने अब मेरो बाउ हो भनेर भनेको थिएँ उनले। मतलब के भने पहिले त अझ वास्तै गरेका थिएनन्। हामीले एउटा फिल्म ऊ देखाएको थियौँ कि बाउ चाहिँ नि त्यो प्रधानमन्त्री क्वार्टरको बाहिरपट्टि घुमिराखे, घन्टौँ भइसक्यो, त्यो भित्र पस्न पाएन बिचरा, साधारण मान्छे जस्तो। पछि ए मेरो छोरा हो यो भन्दाखेरि पत्याएनन् कसैले होइन। 2-3 घन्टापछि बल्ल बल्ल ए हो हो मेरो बाउ हो भनेर ल्याएर भित्र ल्यायो भन्ने कुरा तपाईँहरूकै उसले देखाएको थियो कि अनलाइनहरूले। त त्यसैले उनलाई बाउसँग मतलब छैन, उनले कुनै पनि दाजुभाइहरूलाई केही हेरेको पनि देखिएन होइन। उनलाई राधिका भए पुग्ने, राधिकालाई राम्रो गरिकन नजिक भए र बाउ यहाँ बस्नै नै बसेनन्।
उनलाई झापै प्यारो लाग्थ्यो अरे।
उनी राम्रो है फेरि, मोहन प्रसाद एकदम राम्रो मान्छे हो, राम्रो चाहिँ तपाईँको के अरे ज्योतिषी हो, बाहुन कर्म गर्ने मान्छे हो र हिन्दू धर्मावलम्बी हो, देउता मान्ने मान्छे हो, केपी जस्तो विधर्मी होइन।
होइन, ज्योतिषी पनि सबै उतानो टाङ लाग्यो त सर। ज्योतिषीहरू त हेर्नुहोस् त भागाभाग छ अरे अहिले त।
चुनावै हुँदैन भन्ने ज्योतिषी कहाँ गयो होला होइन? देउबा चाहिँ 7 पटक प्रधानमन्त्री हुन्छन् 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 भन्ने ज्योतिषी कहाँ गयो होला है?
कहाँ गए कहाँ गयो, के हो त्यो चाहिँ यसपालि
के भएको होला क्या है? नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ भन्ने अर्को ज्योतिषी थिए अरे फेरि।
ज्योतिषीको कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यो तपाईँको चाहिँ नि अड्कलबाजी त हो नि। ग्रह दशाले एउटा ग्रहले अर्को दशालाई थिचिदिन्छ कि कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यसलाई अब हामीले ज्योतिषीको कुरा लिनु हुँदैन, हामी यथार्थ कुरा लिउँ न।
तर ग्रह चाहिँ बलियो रहेछ है बालेनको, ग्रह चाहिँ बलियो रहेछ कि।
अब अहिले
सामान्य तपाईँको त्यो ग्रह लिएर त जन्मिया होइन रहेछ नि त बालेन त होइन?
अब हेरौँ न, बताउन सकिन्न।
एउटा पृथ्वीनारायण शाह थिए जसले होइन आधुनिक नेपालको एकीकरणको सुरुवात गरे, अर्को बालेन शाह छन् जसले तराई होइन पहाड र हिमाल सबैलाई एकीकरण गरे भन्दैछन् क्या अहिले। मैले भनेन, रञ्जित रेले त्यही भन्दैछन्।
रञ्जित रेको र चाहिँ मतलब के भने बालेनको चाहिँ नि अति निकटतम सम्बन्ध भएको कुरा मैले पनि थाहा पाएँ। अब र रञ्जित रेले धेरैचोटि मतलब के भने बालेनको बारेमा बोले पनि छन्। अब रञ्जितलाई पनि कसैले बोल्न लगाए, जतिखेर रञ्जित रे नेपालमा ऊ थिए, के अरे राजदूत थिए, त्यतिखेर बालेनको केही थिएन र बालेन क्रेज मतलब ऊ चाहिँ त्यो कलाकार भएर ऱ्याप मात्र हानेर बस्थे। सायद मलाई लाग्छ रञ्जितले भेट्न नि भ्याइरहेन। म यद्यपि रञ्जितसँग मेरो धेरैचोटि भेट भयो है, अब मेरो राम्रो छ सम्बन्ध उसको है।
ए रञ्जित रहेछ?
त रञ्जित रेलाई कसरी बोलिरहेका छन् उनले वर्ष दिन जति भयो बालेनको बारेमा बोलेको होइन, इन्टरभ्यू दिनखेरि एक दुईचोटि बोलिसके, त उसलाई पनि कतैबाट निर्देशन आएको जस्तो लाग्छ मलाई। रञ्जित रे पुरानो चाहिँ नि मतलब के हो भने नेपाली के इन्दिरा काङ्ग्रेसको मान्छे हो।
इन्दिरा काङ्ग्रेसको होइन, सिआइएतर्फ बढी बढी ढल्केको मान्छे हो, त्यही भएर अहिले मोदीहरूले मन पराउँदैनन् होइन, भाजपाले मन पराउँदैन, उनलाई अहिले काहीँ कतै राखेको छैन।
हो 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 राखेको छैन। तर उनले आँखा चिम्लेर चाहिँ मतलब के भने यो बालेनको समर्थन गरेका छन्। मैले एकचोटि टेलिफोन गरेर तिनलाई सोधौँ जस्तो लागेको छ। उनी मलाई भनेको थियो म आउँछु, काठमाडौँ आउँछु, तपाईँलाई भेट्छु पनि भनेको थिएँ।
एकचोटि सोध्नु नि टेलिफोन गरेर के रहेछ।
म सोध्छु सोध्छु सोध्छु, किन मसँग राम्रै सम्बन्ध छ उनको, र काठमाडौँ आउँदा म भेट्छु पनि भनेको थिएँ मलाई होइन। फेरि म पनि अब इन्डिया जाँदाखेरि डाइरेक्ट यता तपाईँको दिल्ली नपसिकन यता दक्षिण भारततिर धेरै हिँडेँ, मैले भेटेको छैन। अब उनीहरूको आन्तरिक कुरो मलाई नबताउलान् अथवा बताउलान्, जे भए तापनि रञ्जित रेले उहाँ राजदूत हुँदाखेरि यिनलाई चिनेको पनि थिएनन्, थाहा पनि थिएन। तर पछि गएर चाहिँ मतलब के भने यिनले रञ्जित रेले धेरैचोटि उसको तारिफ गरेका छन् इन्टरभ्यूमा।
अब एउटा पिस अफ पजल म तपाईँको भेटाउने प्रयास गरिरहेको छु क्या, माइन्डमा घुमिरहेछ होइन, त्यो पजल सल्भ हुन सकिरहेको छैन क्या। मधेस आन्दोलन भयो, मधेसले यो 72को संविधानलाई आउटराइट रिजेक्ट गर्यो, यो संविधानले हाम्रो अधिकारहरू कुण्ठित गरेको छ भनेर असोज दिन कालो दिन भनेर उनीहरूले संविधान जलाए, मधेसवादी दलहरूले जलाए, सिङ्गो मधेसले जलाए नि।
त्यो मधेसले जलाएको होइन, भारतले जलाएको हो।
तर मान्नुहोस् मधेसमा त्यसको असन्तुष्टि त थियो नि त।
त्यतिखेर के हो भने यो किसिमको चाहिँ नि संविधान भारतलाई वास्तवमा पाच्य थिएन है। उनले अर्कै किसिमको संविधानको विचार गरेका थिए, तर त्यो कुरो अझ आउट भएको छैन है, अझ आउट होला। यद्यपि परराष्ट्र मन्त्री थिए, परराष्ट्र सचिव थिए अहिलेको चाहिँ नि मतलब के भनेदेखि के अरे ए जयशङ्करजी है, जयशङ्करजी असोजको 1 गते नै आए यहाँ होइन, 1 गते आए, 72 सालको असोज 1 गते आए।
विदेश मन्त्री एस जयशङ्कर
उनी 2 दिन यहाँ ट्राई गरे, नसकेपछि 3 गते, 2 गते राति इन्डिया, 3 गते यहाँ चाहिँ नि संविधान भयो।
उनी गए।
त त्यतिखेरै तुरुन्तै चाहिँ म नाकाबन्दी पनि भयो, त्यो तपाईँलाई थाहा छ होइन, नाकाबन्दी पनि त गर्यो नि भारतले। त भारतले नचाहेर आएको 72 संविधान थियो, त्यो पक्का हो। र त्यसैले मतलब के भनेदेखि इसारा के गर्यो भारतले मधेसवादी दलहरूलाई कि यो संविधान तेरो सुहाउँदो छैन, त्यस कारणले त विरोध गर, हामीले सकेनौँ भनेर उताबाट चाहिँ इसारा आएपछि गरे हुन्। तर सबभन्दा सुहाउँदो त यिनीहरूलाई रहेछ नि त्यो समयदेखि।
त्यही त। अब सुन्नु न, मधेसवादी दलहरूले जलाएको संविधान अब मधेसका जनताहरूले माने नि त। यो संविधानलाई त मधेसका जनताले मान्यो, यही संविधान अनुरूप बालेन शाह प्रधानमन्त्री हुने भइसके पछाडि यो संविधानलाई एक्नोलेज गर्यो अब मधेसका जनताले भन्न मिल्छै मिल्दैन?
त्यही त होइन। अब तपाईँको हेर्नुहोस् यो संविधानले
अब असोज दिन कालो दिन भनेर संविधान जलायो भने तिनलाई जेल हाल्नु पऱ्यो परेन भन्नु त?
होइन, सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, मधेसकै मान्छेले यो आफ्नो सुझबुझले बोलेकै होइन, त्यो भारतले बोलेको हो भन्ने कुरा मैले बताइसकेँ तपाईँ अहिले भर्खरै बताइनँ।
पर्छ पर्दैन भन्नु न।
असोजको चाहिँ 3 गते 1 गतेको चाहिँ दिन यो ऊ आए, के अरे
एक्ज्याक्टली एस जयशङ्करले जुन लिस्ट दिएका थिए होइन, एक मधेस एक प्रदेश र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, उनले त्यहाँ 10वटा सुझाव दिएका छन्, 10वटा मध्ये दुईवटा महत्त्वपूर्ण सुझाव यो हो होइन, त्यो संविधान एमेन्डमेन्टमा।
जयशङ्करले हो हो,
त्यस्तै गरी त्यति बेला मधेसवादी दलहरूले उठाएको एजेन्डा के थियो? जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय, एक मधेस स्वायत्त मधेस होइन, एक मधेस एक प्रदेश।
त्यो त भयो त। एक मधेस प्रदेश पो भएन त, जनसङ्ख्याको आधारमा त गर्यो नि, एमेन्ड त गरिदियो नि। अहिले तपाईँको 32वटा सिट छ मधेसमा, हेर्नुहोस् त। त्यो 2 नम्बर अझ सुन्नु, 2 नम्बर प्रदेशमा 32वटा छ, काठमाडौँ प्रदेशमा कतिवटा छ त?
अझै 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 जनसङ्ख्याको आधारमा अझ डिभाइड गरौँ त
एउटा कुरो भन्नुहोस् न, बागमती प्रदेशभन्दा बढी छैन त्यहाँ?
बढी छ नि, 28 कि 29वटा छ यहाँ, 28 कि 29 कति हो
अनि त अनि सबैभन्दा बढी अहिले चाहिँ 2 नम्बर क्षेत्रमा छ भनेको त मधेस प्रदेशमा 32वटा सिट छ, हरेक जिल्लामा 4-4वटा दिएको छ।
जनसङ्ख्या अझै बढिसकेको छ, त्यो त मल्टिप्लाई भयो भने
त्यो त बढी। अब जनसङ्ख्याको आधारमा गर्ने हो भने त मल्टिप्लाई भइहाल्छ नि, हुन्छ।
हुन्छ कि हुँदैन? अनि त्यो भारतले किन चाहेको थियो भने क्या, मेरो पिस अफ पजल चाहिँ मैले किन भनेँ भने भारतले यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहनुको कारण चाहिँ के हो?
होइन, पहिले यिनीहरूले के अरे मतलब मधेसका साथीहरूले के भन्यो भने हामीलाई पहाडियाहरूबाट थिचोमिचो छ, हामीलाई कुनै पनि कुरा गर्न दिँदैन, त्यस कारणले चाहिँ हामी आफू चाहिँ स्वायत्त हुनुपर्छ हामी सप्रिनुको लागि। हामी किनभने हामी बिहारी हौँ, हामी किनभने हामी युपीका हौँ, हाम्रा दाजुभाइ युपीमा छन्। अब मधेस प्रदेशले के भन्यो भने बेटी रोटी भन्यो। बेटी रोटीको सम्बन्ध भने त 2 नम्बर क्षेत्र र बिहार मात्रै हो कि, हाम्रोसँग त बेटी रोटीको सम्बन्ध छैन पहाडियासँग, हाम्रो बिहाबारी पनि हुँदैन मधेसमा, होइन?
ए बालेन शाहकै दिदी पनि उता इन्डियातिर बिहा गरेर कि के हो, कि पढ्न मात्रै गएको?
अब मधेसको चाहिँ हुन्छ हो त, होइन बिहा गरे हो।
बिहाबारी नै हो? ए
बालन शाहको मतलब आमा नै बिहारको हो नि, मुजफ्फरपुरको।
मैले नेवार भन्ने सुनेको थिएँ, बिहारको पो हो?
आमा
मैले चाहिँ नेवार भन्ने सुनेको क्या पहिला।
होइन होइन नेवार होइन, यहाँ जन्मेको चाहिँ उसमा हो तपाईँको चाहिँ के अरे नर्देहीमा।
ए नर्दैमा
नर्देहीमा यिनको बाउ कविराज थिए। कविराज भनेको वैद्य के, वैद्य के त्यो तपाईँको वैद्य अस्पतालमा वैद्य थिए है, वैद्य कविराज हुन्।
वैद्य, अँ नरदेवी हस्पिटलमै? ए
त पछि उनी प्रमोसन हुँदै हुँदै यो उसको डाइरेक्टरसँग भए होइन, के अरे फर्स्ट क्लाससँग भए, उस वैद्य खानासम्म भए।
सिंहदरबार वैद्य खानाको
त त्यसैले उनी चाहिँ वैद्य हुन्। उनको चाहिँ नि घर अब इन्डियाको चाहिँ बोर्डर नजिक हो, उनीहरूको लेनदेन त बेटी रोटीको सम्बन्ध त उनीहरूको इन्डियामा छँदैछ। त्यसैले त बेटी रोटीको सम्बन्ध भन्छ सबैले बोल्दा नेपाल हमारा बेटी रोटीका सम्बन्ध है भन्छ, हामीलाई भने होइन, त्यो त मधेसीलाई भने, 2 नम्बर क्षेत्रको जिल्लाहरूलाई भने, जो सिराहा भयो, रौतहट भयो, पारा भयो, पर्सा भयो, जनकपुर भयो। जनकपुरको अधिकांश चाहिँ मैथिलीहरू दरभङ्गासँग सम्बन्धित छ होइन। त्यसैले उनीहरू बेटीको सम्बन्ध त्यो हो। त्यस कारणले उनीहरूलाई पावरफुल बनाउनु पर्छ भन्ने दिल्लीको मतलब के मनस्थितिमा थियो। त्यस कारणले
पावरफुल बनाएर चाहिँ के हुन्थ्यो उनीहरूलाई पावरफुल बनाउँदा?
कचकच गर्दैन भनेर नि, नत्र गएका छन् हामीलाई सिद्ध्याए हमारा धोती टोपी नै समाप्त गरिदिए भाइजी भनेका छन्, कराएका छन्, उफ्रिएका छन्। त्यही त हो नि। वास्तवमा जहिले पनि प्रिभिलेज पाएको छ हेर्नुहोस् त मधेसीहरूले। हुन त मधेसका त हामी पनि हौँ, उनलाई त अब हाम्रो पनि जमिन छ मधेस, तर हामी धोती लाउनु चाहिँ परेन कुरो त्यति हो होइन। हामी यादव परेनौँ, शाह परेनौँ होइन। अब मतलब अन्य जात छन् मिश्रहरू, झाहरू,
इन्डियाको भगत सिंह कोश्यारी एकचोटि नेपाल पनि आएको थियो क्यारे होइन?
सिंहहरू, सिचरी भगत सिंह कोसियारी
भगत सिंह कोश्यारी के इतने कुत्तोको दाना खिलाया साला एक भी कुत्ता हमारा वफादार नहीं रहा भन्थ्यो अरे क्या नेपालीहरूले।
त्यहाँ त्यस्तो त भन्दैन होला। त्यो भगत त्यो ऊ त्यो धार्मिक मान्छे त्यस्तो त भनेन होला।
अब मलाई भनेछन्, म मेरो इन्टरभ्यूमा बोलेको छन् मान्छेले,
अब मान्छेले भने छोड, भगत सिंह कोश्यारी भन्ने अहिले चाहिँ तपाईँको त ऊ पनि छन्, गभर्नर छन् के अरे मध्य प्रदेशमा, यो उसमा महाराष्ट्रमा गभर्नर पनि थिए तिनी है।
पहिला थिए, पहिला अहिले चाहिँ छैनन् के अरे।
अब उनी चाहिँ नि अब बिजेपीको चाहिँ नि उपाध्यक्ष हुन्। नेपालसँग राम्रो उनको सम्बन्ध छ। नेपालको सम्बन्ध नि कस्तो हो भने तपाईँको धार्मिक सम्बन्ध है उसको।
होइन, जो पनि जाने कि जो पनि जाने गिडगिडाउने कि उनीहरूको, अनि कि यति धेरै मान्छे आउँछन् कोही वफादार हुँदैन, कोही वफादार चाहिँ नहुने कि
अनि सध्य छन् नि, सध्य भलादमी छन्। अब मतलब के भनेदेखि साधारण व्यक्ति हुन् तिनी, कुनै धनी मान्छे पनि होइनन्, एकदम साधारण के कोश्यारीजी। अब जब 5-6वटा चाहिँ उपाध्यक्षमध्ये एउटा उपाध्यक्ष हो पनि थिए, अब अहिले त गभर्नर भएपछि त्यो पनि टुट्यो। त्यो कोश्यारीजी त राम्रो मान्छे हो।
एकचोटि भेट्न जानुपर्छ तपाईँसँग।
मैले तुरुन्त भेट्नुहोस् त, उनी त भेट्छन् त, अब यहीँ आऊ भने नि आउँछन्, टिकट पठाइदिनुहोस्, घुम्न आइहाल्छन्, सजिलो छ।
कौशल्याजीलाई टिकट पठाइदिनुहोस् दुईवटा, उसलाई र उसको साथमा आउने मान्छेलाई, पशुपतिनाथ के दर्शन के लिए आइए कौशल्याजी, हम टिकट भेज रहे हैं, यहाँ बैठने खाने का बन्दोबस्त भी है भनेर तपाईँले भनिदिनु, आइदिन्छ।
भाजपाको केही चल्दो रहेछ नेपालमा है?
भाजपा छैन अहिले उनी, भाजपाको अहिले बाहिर हो,
होइन, भाजपाको केही चल्दो रहेछ नि त नेपालमा,
भाजपाको मोदीजीकै चल्दैन यहाँ, चल्दैन।
मोदीको नै केही चल्दो रहेछ कि। मसँग यहाँ के के मान्छेहरू के गर्थे भने तपाईँले भने जस्तै पशुपति घुम्न आइए भन्ने, अनि हेलिकप्टर चढाउने, गाडी चढाउने, भारतीय तपाईँको त्यो पार्लियामेन्ट मेम्बरहरूलाई तपाईँको लिएर आउने क्या, पुरै घुमाउने। अनि ओहो म त भारतीय सांसदहरूको पो सङ्गत गर्ने, म ठुलो मान्छे हुँ भन्ने होइन। भरे हेर्नुहोस् त, जनताले लोपारे पछाडि होइन, माओले लोपारे पछाडि त्यो भाजपाको केही पनि हुन लाग्दो रहेछ कि।
अब हेर्नु, समयले गर्ने कुरा, यसले उसले भन्ने कुरा भएन होइन। भाजपा अब तपाईँको अहिले भारतको त्यत्रो चाहिँ मतलब के भने स्टेटलाई चाहिँ नि मतलब समातिराखेको छ र अब प्रधानमन्त्री नै भाजपाको छन् होइन, धेरै स्टेट उनीहरूकै सरकार छ। त्यस कारणले त्यतापट्टि कुरा नजाउँ, हाम्रो मात्र कुरा गरौँ न, हाम्रो नेपालको मात्र कुरा गरौँ न। भारतीय कुरा गर्दाखेरि फेरि हामी हाम्रा श्रोताहरूलाई पनि टाउको दुख्छ कि।
होइन, नेपालकै मान्छेको कुरा गरे नि भारतसँग जोडेर भयो त।
ठिक छ, नेपालको मान्छेलाई अब नयाँ आउने सरकारले के गर्छ त्यो हेरौँ के, नहेरिकन नगरौँ।
त्यही त, नयाँ आउने सरकारले चाहिँ अब भारतबाट हाम्रो भूगोल फिर्ता ल्याउनु पर्यो भन्ने मेरो मान्यता हो। अब तपाईँ त्यसमा सहमत हुनुहुन्न भने त्यो अर्कै कुरा।
होइन, एकदम कहाँ सहमत मैले भन्न
उनले गुगलमा ल्याए, अब यिनले भूगोलमा ल्याउनु पर्यो क्या।
होइन, ल्याउनुपर्छ यिनले चाहिँ डिप्लोमेटिक वेले होइन, र कुटनीतिक चाहिँ मतलब के भने काम गरेर यिनीसँग कुटनीतिक मान्छे छ जस्तो लाग्दैन मलाई है। बालेनसँग
त्यो इपिएसको प्रतिवेदन खोल्नु पर्यो जेनजीको प्रतिवेदनसँगै।
जेएनजीको प्रतिवेदन खुल्दै खुल्दैन
के भने फेरि
हो, कार्कीको प्रतिवेदन अहिले खुल्दैन,
बालेन शाह प्रधानमन्त्री भएपछि खुल्छ अरे, खुल्छ।
खुल्दैन बाबा, खुल्दैन। तपाईँ सोध्नुहोस् न,
केपी ओली जेल जाने भइसक्यो भन्छन् अनि
केपी ओली होइन मतलब के भनेदेखि बालेन शाह पनि मतलब के कार्यमा पर्छ, ठट्टा हो।
जेनजीको प्रतिवेदन खुल्यो भने
यो जेएनजीको प्रतिवेदन त्यो डेन्जर छ, त्यसको खोल्दैन के, हेरिराख्नुहोस् न। यो सबै तौरका दिका मिलाएर मान्छेलाई चाहिँ दिमागमा चाहिँ सर्ट गरिदिएछ।
भनेपछि मल्लिका आयोग, रायमाझी आयोग, लाल आयोग जस्तै
त्यस्तै अवस्था ठ्याक्कै तपाईँको चाहिँ मल्लिका आयोग, मल्लिका आयोग चाहिँ 47 सालको संविधानले मल्लिका आयोग गठन गर्यौँ हामीले भनौँ अथवा सरकारले भनौँ अथवा त्यतिखेरको चाहिँ नि मतलब के भने सरकारमा आएका व्यक्तिले। त्यो मल्लिका आयोग कहाँ गयो बताउनुहोस् त। मल्लिका आयोगले गर्नुपर्छ, कारवाही गर्नुपर्छ भने प्रमोट पनि भयो, मन्त्री पनि भयो, के के भयो, के के भयो, सिद्धियो। अब यो कार्की आयोगले पनि तपाईँको चाहिँ गरेका सम्पूर्ण कुराहरू लगेर अब थन्क्याइन्छन्। यदि नथन्किने र साँच्ची नै कारवाही गर्ने हो भने आजभन्दा महिना दिन अगाडि चाहिँ कार्की आयोगको चाहिँ नि आउनु पर्थ्यो, प्रतिवेदन आउनु पर्थ्यो, सार्वजनिक हुनु पर्थ्यो र कारवाही हुँदा यी सबै चाहिँ मतलब के भने अहिले 10-12 जना त रासोपाका सांसदै छन् कारवाहीमा पर्ने, इन्क्लुडिङ बालन, इन्क्लुडिङ रवि, उनीहरूले फुर्सद पाउँदैनन् नि।
प्रतिवेदन आउँथ्यो।
कस्तो कुरा गरे, कार्की आयोगमा त सोझै लेखेको छ नि,
पढ्नु भएको छ तपाईँले? छैन नि।
पढ्नै पर्दैन नि यार। कार्कीजीले फेरि भन्नु होला मेरो साथी हो, उसले भन्दैन नि फेरि मलाई, ल मेरो भाइ हो कि साथी मात्रै त भक्तपुरे होइन कुरा गर्नुहुन्छ।
ए तपाईँको साथी हो? भक्तपुरको कार्की हुनु नि?
अनि के त तपाईँकै गाउँको छेउको उनी गुन्डुको कार्की, तपाईँ नलिन्चोको कार्की खत्री, अनि
ए भनेपछि मेरो मावली गाउँको रहेछन्।
हो मेरो त भाइ हुन्। त्यस कारणले
अनि सुन्नु न एउटा कुरा क्या, अब यो भारतीय के भन्छ अमेरिकी पहिला चाहिँ इन्डो पेसिफिक कमान्डकै एकजना कमान्डर नेपाल आएर गए होइन। अब अहिले अर्को फेरि एकजना चाहिँ अमेरिकन आर्मीकै एकजना वरिष्ठ लेभलको मान्छे आउँदैछन् क्या। यिनीहरू कन्टिन्युसली नेपाल आइरहेछन् होइन, के स्वार्थ छ सर नेपालमा, के चाहिरहेछन् अमेरिकनहरूले?
अब एसपिपी चाहिँ नि पहिले नै यिनीहरूले चाहिँ नि अनुमोदन गरिसकेको कुरा अहिले बाहिर आइरहेछ है। 79 सालमा हुन अनुमोदन मतलब स्टार्ट गरेको भनौँ न, यिनीहरूले कुराकानी गरेको स्टार्ट गरेको चाहिँ कुरा बाहिर आइरहेको छ।
कहाँ अनुमोदन गर्नु नि
त्यस कारणले
स्टार्ट गरेकै छैन। कुनै पनि सरकारले त्यसको रिटर्न अथोरिटी दिएको आजसम्म पनि तपाईँको लिखित दस्तावेज भेटिएको छैन।
त्यो त 79 सालमा भएको भन्ने कुरा यिनीहरूले भनिरहेका छन्, अहिले आजभोलि मैले सुनिरहेको छु है। तर गभर्मेन्टले पूर्ण रूपले चाहिँ त्यसलाई चाहिँ नि मतलब के भने इन्डोर्स गरेको छैन, एग्रिमेन्ट गरेको छैन। तर एग्रिमेन्ट चाहिँ गराउने पक्षमा अहिले अमेरिकन छ। त्यस कारणले यिनीहरूको चाहिँ
सेक्युरिटीसँग रिलेटेड कुरा यदि हामीले एग्रिमेन्ट गराउनु छ भने त त्यो त संसदको दुई तिहाईले इन्डोर्स गर्नुपर्छ अथवा संसदको बहुमतले त पारित गर्नु पर्ला।
होइन गभर्मेन्टले गरिदिन्छ, अब तपाईँ मिल्दैन,
गभर्मेन्टले गरेर कहाँ मिल्छ त? हाम्रो हेर्नुहोस् त, संविधान हेर्नुहोस् त, सुरक्षासँग र हाम्रो तपाईँको प्राकृतिक रिसोर्सेससँग एट्याच भएका कुराहरूमा
ठिक छ त। यो सुरक्षासँग भन्दै भन्दैनन् यिनीहरूले, अर्कै किसिमले यिनीहरूले अर्कै किसिमबाट यसलाई इन्डोर्स गर्छ।
त्यहाँ लेखेकै छ त।
हेर्नुहोस् न, इन्डोर्स जुन दिन गर्छ नि त्यो दिन चिन पनि चुप लाएर बस्दैन नि।
इन्डोर्स त उही बेला नेपाली सेनाले गरिसकेको रहेछ त,
अब रहेछ, मैले पनि देखेँ उसले के अरे यो प्रभुरामले बोलेको मैले पनि मतलब देखाएको थिएँ, सुनेको थिएँ होइन।
बोले होइन, प्रभुराम शर्माले बोले हेर्नु भएन।
अब त्यसमा के भन्नु त,
मरेका सुशील कोइराला लगेर दोस्याए आर्मीले। अहिलेसम्म फेरि सुशील कोइरालाको गभर्मेन्टले गरेको इन्डोर्स गरेको डकुमेन्ट चाहिँ बाहिर आएको छन्। फेरि संसदीय सुनवाईमा यसको छानबिन पनि चलिरहेको थियो।
बाहिर आएको छैन हो, हो। त्यसैले अब यसमा के छ भने तपाईँको यो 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 कार्यले अब आउने सरकारको चाहिँ नि मतलब के भने पर्दा खुल्छ। के हो वास्तवमा मान्छेले जो शङ्का गरिरहेका छन् कि यही एसपिपीलाई नै मतलब के अनुमोदन गराउनुको लागि यो सरकार बनाएको हो भन्ने पनि छ यहाँ है।
ए बहुमत चाहियो, दुई तिहाई चाहियो, त्यही भएर
दुई तिहाई चाहिए त कारण त्यो पनि हो। अब यति गरेर फेरि मतलब अनि यिनीहरूलाई त्यो गरेर यिनीहरूलाई सकि पनि दिन्छ।
फेरि भारतलाई नि कोसी चाहिएको छ,
हेर्नुहोस्,
भारतलाई पनि कोसी हाइड्याम चाहिएको छ नि,
अब भारतलाई के के चाहिए छ नि
होइन? नत्र त्यो सुनकोसी मरिन डाइभर्सन त्यत्रो लगानी गरेको छ नि, त्यो खेर जान्छ क्या कोसी हाइड्याम नबनिकन, पानी नै जाँदैन, त्यहाँ बोकेर हाल्न मिलेन। तपाईँ हेर्नु भएको छ त्यो उता जाँदाखेरि बिपी हाइवेमा त्यो भङ्गालोबाट तपाईँको पानी चाहिँ यता डाइभर्ट गर्नको लागि हाइड्याम चाहिन्छ क्या,
हो। हाई ड्याम कसरी बनाउने
त्यो पनि फेरि संसदबाट इन्डोर्स गर्नु पऱ्यो।
हो?
अनि त्यो सजिलो सजिलो छ अब संसदबाट पास गर्न।
होइन, अब त्यो तपाईँको हेर्नुहोस्, अब विभिन्न किसिमको मान्छेको चाहिँ इन्ट्रेस्ट प्ले गरिरहेको छ। कुनै भारतको इन्ट्रेस्ट प्ले गरिरहेको छ, कुनै ठुल्ठुलो मतलब के भने तपाईँको अमेरिकन कम्पनीहरूको चाहिँ छ, हाम्रै नेपालमा भएका चाहिँ नि मतलब के भने आइएनजिओ एनजिओ चलाएर बसेका चाहिँ नि व्यापारीहरूको पनि मतलब के भने इन्ट्रेस्ट छ होइन। कुनै चाहिँ नि काली लगेर चाहिँ नि भैरवा पुर्याइदिने, यता तपाईँको चाहिँ उसमा मरिनमा पुर्याइदिने, कोसीको लगेर है बुढीगण्डकी तिनाउमा पुर्याउने, यी यस्ता यस्ता कुराहरू नचाहिने कुराहरू गरिरहेका छन्।
बुढी गण्डकी तपाईँको टिनाउमा
हेर्नुहोस् होइन, तपाईँको हेर्नुहोस्,
किन नचाहिने? अनि तपाईँको बिहारको वाटर स्क्यारसिटी देखायो होइन लास्ट इयर तपाईँले? अब एकछिन अब एक दुई महिनामा देखिन्छ, हेर्नुहोस् चैत वैशाखमा यस्तो मजाले देखिन्छ नि।
अब बिहारमा त तपाईँको पानीको प्रभाव पनि छ, पानीको प्रभाव पनि छ, दुइटै छ, अभाव पनि छ प्रभाव।
अभाव पनि छ, प्रभाव पनि छ।
कैयौँ चाहिँ गाउँ डुब्थ्यो तपाईँको यो कोसी ड्याम नबनाइदिए भए। त्यो त कोसी ड्याम त आजभन्दा 50-60 वर्ष अगाडि, 70 वर्ष अगाडि बनायो नि त।
तर खानेपानीको अभाव त दिल्लीमा रहेछ, यो के अरे बिहारमा रहेछ, अनि युपीमा त रहेछ, बिजोग छ खानेपानी नभएर।
तर उनीहरूको ठुल्ठुलो ड्यामहरू पनि छ, त्यो त तपाईँको उनीहरू सेल्फ सफिसियन्ट छन्, त्यो मतलब हामीले अहिले भन्न मिल्दैन।
ल तपाईँले अस्तिको पालि हेर्नु भने दिल्लीमा पानी वाटर स्क्यारसिटी,
ए भयो दिल्लीमा मतलब सर्टेन एरियामा भयो होला, तर दिल्लीमा चाहिँ तपाईँको यत्र यत्र बाँधहरू छन् होइन, यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ नि रिसोर्सेसहरू छन् जो तपाईँले चिन्ता गर्नु पर्ने, मैले चिन्ता गर्नु पर्ने।
खानेपानी मन्त्री थिइन् त्यो एउटा के हुन् आम आदमी पार्टीको,
त्यो छोडिदिनुहोस्, उताको कुरा उतापट्टिको छोडिदिनुहोस्। आम आदमी पार्टीले के भन्यो कसो भन्यो भन्ने गरी हाम्रो आफ्नो मात्रै कुरो गर्नु न।
अनि हाम्रै पानी त्यहीँ जाने हो त, अनि चिन्ता गरिदिनु परेन?
कहाँबाट जान्छ, कहाँ कसरी जान्छ, कुनबाट जान्छ?
डाइभर्सन भएपछि जाने त्यहीँबाट त हो।
डाइभर्सनबाट दिल्ली पुग्दैन, त्यो तिनाउ खोला कहाँ भैरव पुग्छ, भैरव पुग्छ
टिनाउ खोला कहाँ पुग्छ त? लखनऊ पुग्छ, लखनऊ पुग्छ त्यहाँबाट बगेर,
होइन। त्यो लखनऊभन्दा दिल्ली धेरै टाढा छ।
अनि लखनऊबाट उता अर्को होला नि त, त्यहाँ पनि बन्छ नि।
अब त्यो ए बाबा त्यो त गर्ने हो भने त समुद्रबाट पाइपलाइनबाट पानी ल्याए नि भयो नि, त्यो चाहिँ कुरो नगर्नु यस्तो।
समुद्रको पानी खान मिल्छ?
रिफाइन गरेर खान्छ नि, खानु मिल्दैन? कैयौँ ठाउँमा रिफाइन गरेर खाइरहेछ,
त्यही त इराकमा इरानमा खाँदो रहेछन् होइन,
अनि खाँदैन, समुद्रको पानी निकालेर रिफाइन गरी खाने।
पैसा लाग्छ नि त, यहाँको रिफाइन नगरिकन खाइदियो भयो।
यहाँबाट के बिना पैसा जान्छ? कस्तो कुरा गर्नुहुन्छ, के नगर्नु
बिना पैसामा होइन त। ल ड्याम बनाएको छ त्यहाँ हेर्नु न, हामीले भन्दा बेसी वाटर त सप्तकोशीको कसले प्रयोग गर्छ?
भारतले
क्लियर छ नि त। गण्डकीबाट, गण्डक बाँधबाट तपाईँको एक लोटा पानी उठाउनु पनि हामीले भारत सरकारको स्वीकृति चाहिन्छ।
होइन, त्यो त पक्का हो, त्यो त हो नि। त्यहाँ भयो त महाकालीमा त्यस्तै छ, तपाईँको गण्डकीमा त्यस्तै छ, कोशीमा त्यस्तै छ। यो प्रब्लमहरू पूर्व सरकारले गरेका कुराहरू हुन्। अब नयाँ सरकारले के गर्छ त्यो हेर्नु छ हामीलाई।
तर नयाँ सरकार छ अहिले जुन किसिमको स्ट्रेन्थ छ नि, पूर्ववर्ती सरकारहरूले गरेका यदि कुनै सन्धि सम्झौताहरू उनलाई मन परेन भने त्यो खारेज गर्ने पनि अधिकार हुन्छ भनिरहेको छन् क्या।
कसले भने
मैले भने 1950को सन्धिमै लेखिएको छ हामी यो खारेज गर्न सक्छौँ एकपक्षीय रूपमा भनेर, अरू पनि सन्धिहरूमा लेखिएको छ, एमसिसीमा लेखिएको छ।
कसरी? एउटा कुरा 1950 को सन्धि न लाग्छ न लागू भएको छ। तपाईँलाई 1950 सन्धिको बारेमा केही थाहा नै छैन, अनि फेरि लामो कुरा नगर्नुहोस् न मलाई।
तर त्यो क्यान्सल गर्न चाह्यो भने एकपक्षीय रूपमा गर्न सकिन्छ भनेको छ कि।
होइन, 1950 को सन्धि मात्र सन्धि भयो मोहन शमशेर र चाहिँ भारत सरकारको चाहिँ बिचमा है, त्यसले कामै गरेको छैन।
महाकाली सन्धिले पनि गरेको छैन नि काम।
होइन, त्यसले कामै गरेको, महाकाली सन्धिले बरु काम गरिरहेको छ, त्यसले काम गरेको छैन र गरेको पनि छैन, गर्न नि गर्दैन। किनभने त्यो सन्धि तर्साउने सन्धि हो कि भारतले नेपाललाई तर्साउने सन्धि। त्यो तर्साउनु पर्ने तर्सायो, प्रजातन्त्र ल्याउने सिद्ध्यायो, मोहन शमशेरलाई फाल्यो होइन। त्यसपछि चाहिँ मतलब के अब यही चाहिँ त्यो सन्धि अन्तर्गत गर्ने हो भने एउटा बन्दुक किन्न पनि मतलब भारतसँग स्वीकृति लिनुपर्छ हामीले।
त्यही भएर चाहिँ वीरेन्द्र सिद्ध्यायो भन्छन् नि त।
त्यही भएर वीरेन्द्र सिद्ध्यायो भन्छन् होइन।
अस्तिसम्म पनि भन्दै थियो, कसले भनेको थियो? रञ्जित रेले हो कि अर्को के अरे श्यामशरणले हो?
अब अहिले तपाईँको चाहिँ
एन्टी एयरक्राफ्ट मिसाइल चाइनाबाट लिएर आएको भनेर उनीहरूले बोलिरहेछन्, मैले हो र? राजा वीरेन्द्रले त्यति बेला एन्टी एयरक्राफ्ट मिसाइल चाइनाबाट ल्याएको भएर चाहिँ ल्याएको होइन त।
हो हो 42-43 सालमा ल्याएकै हो। हो
किन चाहियो एन्टी एयरक्राफ्ट मिसाइल भनेर प्रश्न पनि गरेका छन् उनीहरूले।
होइन, भारतले गर्यो नाकाबन्दी नि त गर्यो नि, त्यही बेला गरे त हो नि।
नेपालका राज संस्था कभी भी भारतके पक्षमा नहीं रहा भनेर बोलेका छन्।
हो, त्यही भएर त हामीलाई राजा चाहियो भनेर। भारतले त चाहेन चाहेन, हामीले त चाहनु पऱ्यो नि। हाम्रो रुनु पनि त्यही हो नि।
ए साँच्ची बालेनले राज संस्था फिर्ता ल्याउँछन् नि, तपाईँलाई थाहा छ? अहिले सबले त्यही भनिरहेछन्।
उनको बुद्धि फिर्यो र नेपालीको छोरा हुन् भने ल्याउँछन्, होइन उनको बुद्धि फेरेन, उनी पनि बिकाउँछन् भने ल्याउँदैन, हाउ गर्छन्, एक वर्ष डेढ वर्ष उनी पनि फालिन्छन्, अरू फालिन्छन्, ए फालिन्छन् छोडिदिउँ।
कसरी फ्याँक्छन् भने एक वर्षमा दुई तिहाईको सरकार छ, कसरी फ्याल्छन्? 5 वर्ष चलाउँछन् भनेर छन्।
दुई तिहाईको सरकार अहिले फुट्ट फ्याँकुन 24 घन्टा लाग्दैन, त्यो अवस्था छ अहिले। दुई तिहाई, दुई तिहाई के दुई तिहाई? बालन चाहिँ रवि अहिले फाट्ने बित्तिकै तपाईँ 40-60 हुन्छ।
कसरी फाट्छन्? अँगालो मारेर हिँडिरहेको छन्, सँगसँगै छमछमी नाचेका छन्। अनि
ए कहाँ नाचेका छन् तपाईँलाई थाहा नै रहन्छ, कहाँ भेटेका छन्, कहाँ भेटेका छन्?
अस्ति उहाँ यहाँ उसमा क्या के अरे यो किर्तिपुरमा नाचे देख्नु, दुईजना सँगसँगै गाडीको माथि होडमा बसेर छमछमी नाचे।
बल्ल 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 कहाँ त्यो एआईको त्यो
टाइट नचाहिने कुरा गर्ने, यही मसँग फुटेज छ, एक्चुअल फुटेज छ।
होइन। ल भयो, त्यसो तपाईँ मान्नुहोस्, यिनीहरू अहिले भेटघाट भएको छैन। हिजो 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 मात्रै तपाईँको कुनै अमुक ठाउँमा चाहिँ नि महाराजगञ्ज कि कता बुढानीलकण्ठमा गएर 2 घन्टा 1 to 1 कुरा गरे भन्ने थाहा भयो रवि र बालन।
चुनाव अगाडिको कुरा अरे मैले। रवि र बालेन
र त्यसमा चाहिँ मतलब के अर्थमन्त्रीमा एक्सपर्ट राख्नुपर्ने, विज्ञ राख्नुपर्ने भन्ने बालेनको अडान र वाग्ले स्वर्णीलाई दिनुपर्छ भन्ने रविको अडानमा रविको अडानले जिते जस्तो छ हिजो कुराले त्यो अर्थमन्त्रीलाई।
स्वर्णी
अर्थमन्त्री जित्ने बित्तिकै गृहमन्त्री दिएन फेरि उसले बालेनले। अब यहाँ त गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री यो तिनवटा बार्गेन भइरहेको छ।
सुदन गुरुङ रे नि त अबको गृहमन्त्री सर। ल
गजब कुरो गर्नु होला। सुजन गुरुको हो भने सबभन्दा पहिले मतलब बालेनले धोका दिन्छ उसले।
अबको गृहमन्त्री सुदन गुरुङ हो भनिसके सामाजिक सञ्जालमा।
यहाँ तपाईँ जस्ता सामाजिक सञ्जाल कति छन् नि, आफ्नो फेरि आफ्नो तर्फको चाहिँ नि तान्ने के। अब सुदनबाट अलिकति लिएर सुदनलाई चाहिँ नि होल्ला गर भाइ, जसरी चाहिँ बालेनलाई होल्ला गरेर चाहिँ मतलब देशको प्रधानमन्त्री बनायो, सुदनलाई नि मतलब होल्ला गरेर गृहमन्त्री बनाउनुपर्छ भन्ने होला नि त यार।
एउटा भिडियो चाहिँ क्या इन्ट्रेस्टिङ रहेछ क्या। रिपोर्टर्स क्लबमा यिनीहरूले जेनजी आन्दोलन पछाडि पत्रकार सम्मेलन गर्दै रहेछन्, अनि कानमा अर्कोले गएर खुसुक्क गएर नेताहरूको तलबको बारेमा बोल्नुहोस् भनेर भनेको रहेछ। यो नेताहरूको तलब पनि नराख्थ्यौँ है, नराख्थ्यौँ, अब नेताहरूको तलब नराख्थ्यौँ भनेर बोलेको रहेछन् होइन। अब यिनीहरूले चाहिँ तलब र भत्ता खाँदैन खाँदैन, त्यही सुदन गुरुङ भन्नेले कि
कसले कसले सुदनको त बुझ्नै छैन त्यो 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 सुदनको विषय नै।
होइन। यिनीहरूले तलब भत्ता खाँदैन खाँदैन, अब हेर्नु आइछ कि यिनीहरूको तलब भत्ता नराख्थ्यौँ है, अब नराख्थ्यौँ। अरे शिव, ल बाई बाई।
ल भयो, हस्, धन्यवाद।